मलाई तेरा दाजुभाइ खोसेको छु भने भन्, तेरा छोराछोरीलाई मारेको छु भने भन्, तँलाई मारेको छु भने भन्, तेरो घरमा सुन चोरेको छु भने भन्, कानुनी रूपमा लैजा, नम्बर बोके साथ माथि छ, आइज लैजा, मलाई हाल, बुझिस्? तैँले झन् त तैँले मलाई त रन्डी भालु पुडी भनेको रेकर्ड छ मसँग, बुझिस् नि? लैजा, म आ गरेर बसेको छु।
अनि
अनि तँलाई कपाल एउटा पनि नराख्ने भने के तँलाई म मजाले दिन्छु, के आइस म थपेर बस्छु, कति केलाउँदो रहेछ तैँले, बुझिस् नि?
ए दिदी भन्न दिनु, भन्न दिनु, भन्न दिनु।
अनि बडा मारानी तेरो मैले केही पनि खाएको छैन, तँ चुप लाएर बस, नत्र भने तँलाई नेपाल आइज, आइज नेपाल आइज, तेरो मैले खाएको तँलाई 1 रुपियाँ खाइछु भने पनि मलाई स्टेटमेन्ट निकाल, बुझिस्?
दुईटा माछा त भित्रलाई त्यस्ता अलक्षिणीको के कुरा गर्नु।
होइन भने चाहिँ तँ चुप लाएर बस, बुझिस् नि? सुड्डी भएर बसी क्या, सुड्डी भएर बस, किनभने तँ म त सम्मान गर्छु, इज्जत गर्छु, गर्थेँ नि, आजबाट तेरो मैले केही पनि गर्दिनँ, बुझिस् नि?
अब यस्तो हो कि मिनासिस, अब यताउति सहनु भयो, अब लाइभ खोल्नु, तपाईँ पनि यसरी नै बोल्नु।
तँ त मेरो केही पनि होइन, तँ त हल्लेस त्यो मान्छे।
हामी जेपिटी नबोलौँ होइन, जेपिटी नबोलौँ, राम्रो सभ्य भाषामा पनि तिनीहरूलाई ठोक्न सक्छ।
कराउँछु, कराउँछु, म कराउँछु, जति कराउँछु त्यो म त्यति कराउँछु,
तोरी बोल्नु न हौ केही न केही,
तोरी भाँडा माझ्दैछ मलेसियामा।
कराउँछु, जति कराउँथेँ म पनि त्यति कराउँछु।
खै तोरी त बोल्दै बोल्नु भएन दिदी, केही हुँदैन, बोल्न दिनु, बोल्न दिनु, बोल्न दिनु।
तोरी बोल्नु, केही बोल्नु हजुर
यसलाई चाहिँ
तोरी भाँडा माझ्दै हो साथी।
अत्याचार अत्याचार नसर बस्नु के, तपाईँले पनि केही न केही खोल्नुपर्छ के, बुझ्नुभयो?
हो नि।
केही न केही गर्नुपर्छ के त जाँठीलाई।
होइन, त्यसको मैले बरामानीको मैले केही पत्ता लगाएको छैन भने हौ सिस्टरहरू, सबै पत्ता लगाएको छु मैले, मलाई दिँदैन त्यसको घरतिर गामतिरका दिँदैनन्, सबै पत्ता लगाएको छु। त्यो खोइ त आएको, त्यो
अन्त
ए सुन्नु न सेङ्जा, ए दिदी
आउनु परेन यहाँ, आउने बित्तिकै त्यसलाई समात्छ जेलमा, एयरपोर्टमा समात्छ, मैले हालेको छैन एउटा त के आइज, तँ पनि आइज, तँ रमा पनि आइज, मेरो भूतले कपाल भुत्लाउँछु भनेर भिडियो बनाएको छ, बगाइ साथ यहाँ लेखेको छु, ल आइज, तँ पनि आइज, मलाई तेरो मामी दिन्छु, आइज आइज।
आइज आइज भन्नु, ए सुन्नु, पिट्न आइज भने आइज भन्नु क्या, आइज भन्नु, पोखरा बोलाउनु, पोखरा आइज भन्नु, आइज आइज भन्नु, आइज भूतलाई पनि आइज, तैँले जहाँ बोलाउनु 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 हो, आइज भन्नु, बोलाउनु,
तँलाई मैले बहिनी भनेर सम्मान गर्थेँ, आज बहिनी पनि भन्दिनँ मैले, तँ आइज आइज, नम्बर छ पक्कै छ, तँलाई म लोकेसन दिई आउँछु, आइज। कति तैँले मेरो कपाल लुस, म थापेर बस्छु,
हो नि, हो नि।
बोलाउनु बोलाउनु
कति दिन सक्छस्।
त्यो
अनि
बोलाउनु बोलाउनु आइज भन्नु
420 किलाई चाहिँ, त्यो 420 किलाई चाहिँ के रिस उठ्यो के तपाईँले लागो तपाईँको कपाल अरे, तपाईँको अनुहार रे, त्यो चाहिँ के करे राम्री
मेरो अनुहारमा गोरो भनेको एक रुपियाँ पनि लागेको छैन। अनि तैँले कति बर्थडेको कुरा गरिस् नि, तेरो घरमा त मैले केक पनि मैले लगाएको हो, रौसी पनि मैले लगाएको हो, मासु पनि मैले लगाएको, मलाई भनेको होइन, तेरो भिडियोको प्रश्नको उत्तर दिएको है। अनि मेरा लुगा लाउन दिएँ मैले, तेरा लुगा मलाई कुन हुन्छ?
दिदी, आए
तेरा लुगा मलाई कुन हुन्छ? त्यति के एउटा पन्जु दियो भने ठुलो पल्टी के होस्, तैँले एउटा पन्जु दियो भने ठुलो पल्टी के होस्?
दिदी भयो, दिदी भयो, छोडिदिनु
अनि
तेरो लुगा मलाई कुन हुन्छ? न टी सर्ट हुन्छ, टी सर्ट लगाए पनि बडा जस्तो हुन्छ, न पेन्टी हुन्छ, पेन्टी लगाए पनि
दिदी, मिना
ठोक्ने छोड्ने
अझै महामुख
दिदी
छोड्ने भन्ने नि होइन, रिसको बेलामा भन्न दिनु, अस्मिता सिस भन्न दिनु।
जस्तो हुन्छ। के हुन्छ त्यसले कपडा? सल्लक्क मेरो कपडा दिएँ मैले, गहना दिएँ मैले, स्टाफ जस्तो गरेर राखेँ हो। तैँले मलाई एउटा रुम दिन्थिस्, म त्यही रुममा बस्थेँ। तिमीहरू चाहिँ बुढाबुढी बस्न भनेको कुरा भन के अरे, सिङ्गल रुममा गएर भन।
त्यही हो कि उसको व्यापार भएन, उसको लुगा बिकेन, अनि त्यही भएर तपाईँको नाम लिएको हो, अरू केही पनि होइन होइन।
10:30 बजे तक उठेगी तो उसको उठेगी, उठ के वही योगर्ट खाएगी, उतना ही है।
अनि सोनु के सोनुले कसलाई नबोलिदिने भनेको को?
बिक्न नदिनु, बिक्न नदिनु, छोडिदिनु। त्यो नबिकेको भएर भुकेको, भुक्न दिनु, भुक्ने भुकिरहोस्, भुक्ने कुकुर भुकिरहोस् क्या,
डोनाले ठोकोस् कि डोनाको बाउले ठोकोस् कि जोसुकैले ठोके नि केही हुँदैन के, भरे ठोकोस् कि भोलि ठोकोस् कि पर्सि ठोकोस् केही फरक हुँदैन।
9:30 बजे 10 बज गया था उसको।
गल्ती गर्नु हुँदैन। गल्ती चाहिँ के गर्यो त नि मिनाले ठोकिरहनुलाई?
डोनाको पनि मैले केही खाइदिएको छैन, डोनाको पनि मैले केही खाइदिएको छैन, उसले पनि मलाई ठोक्न पर्ने आवश्यकता केही पनि छैन।
गल्ती चाहिँ के गर्यो त नि ठोकिरहनुलाई? जतिखेर नि डोनाले ठोक्छ, महारानीले ठोक्छ, रमाले कमेन्ट गर्नेले गरिराख।
यदि तपाईँले पनि डोना सिस्टर, तपाईँले पनि यदि ठोक्न मन छ भने रेलमा आएर ठोक्नुहोस्, यसै नै फोहोर बनाएर ठोक्नुहोस्। तपाईँको मैले 1 रुपियाँ खाएको छु भने भन्नुहोस्, स्टेटमेन्ट निकाल्नुहोस्, दिन तयार छु मिना बुझ्नुभयो?
रात
होइन भने तपाईँ चुप गरेर बस्नुहोस्। फेरि
सोते समय, रात को सोते समय
तपाईँको पनि फोटोहरू सबै छ मसँग, म चुप लाएर बसेको मात्रै हो।
मुझे बताया था ना लाइट, हाँ, वो बाहर का भी लाइट ऑन कर देना।
अचम्म, जहिले पनि ठोकेको छ ठोकेको छ, ल यस्तो रे उस्तो रे, उसको कपडा बिक्दैन, उसको केही हुँदैन, अनि फेरि आएर नाम लिने, भ्युज बढाउने, त्यसको काम।
सिस हुन्छ हुन्छ, 75 केजीलाई मजाले हुन्छ, तपाईँले अर्डर गर्न सक्नुहुन्छ
कामै त्यही नै हो अन्त।
अनि यो भरत बाबा लाइभमा होस् कि जोसुको होस्, यहाँ आएर के अनि को जान्छ र अहिले त्यहाँ भरत दाईकोमा लाइभमा?
है। यो चाहिँ 1150 1150 हो है सिस।
तिमीहरूले यहाँ आएर कमेन्ट गरिरहनु पर्ने। अचम्मै छ, रिस उठेर आउने। यहाँ मिना दिदीको कुरा भइरहेको छ, भरतलाई
के हो 75
यसलाई उडाइदिनु नि दिदी, यसलाई
लाइभमा छ अरे, जाऊ हेर्न जाऊ त उतैतिर,
भरत म चिन्दिनँ सिस्टर, म भरत को म चिन्दिनँ, मलाई मतलब पनि छैन भरत।
उतै जाऊ हेर्न, यहाँ आएर कमेन्ट नकुदाऊ।
म आफ्नो बाबुलाई, म आफ्नो परिवार चिन्छु, म भरत परते करले कसैको पनि चिन्दिनँ म, मलाई मतलब।
हो त नि, यहाँ आएर भरत लाइभमा भरत गएर हेर न त उतै, यहाँ आएर लाइभ नकुदाउ त, कमेन्ट नकुदाउ प्लिज, रिस उठेर आउने यहाँ।
यो भन्नु, यसलाई ब्लक गरिदिनु नि, ब्लक गरिदिनु भइहाल्यो। मिना दिदी
हजुर
यसलाई ब्लक गरिदिनु नि, यो भरतको नाम लिने यसलाई ब्लक गरिदिनु। त्यो भरतको हो, हामीले चिन्दैन।
यो भरत मर्यो भनेको त काट्टो खाना जा जाठीहरू।
यार चुप लाएर बस के चुप लाएर यार, च्यात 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 च्यात।
यता पनि हुला पक्का, उता पनि पक्का, ब्लक गरिदिनु, ब्लक गरिदिनु।
ओइ मेरो यो कपालले के गरिदिएको थियो र? त्यही पनि मैले यो कलर लाउँथिनँ सिस्टरहरू, कपाल भित्रभित्र फुलेर चिलाएर मैले यो कलर जबरजस्तीमा र नभए
लाउनु त लाउनु भयो नि, हजुरको खुसी हो नि। छेकेर हुन्छ तिनीहरूले, छेकेर हुन्छ,
जस्तो शरीर अरे त्यस्तै छाला जस्तो बनाएर बसेको। के बोली त्यो बडा महारानीले मलाई के बोली थियो?
ए ए लाउन त पाइयो हो, लाउन त पाइएन र।
मेरो त मभन्दा त धेरै एजेड त्यसले त मलाई सिकाउनु पर्ने ठाउँमा मेरो कट्टु धोती नाम लाउँदैन
लाउन नि पाउँछ, खान नि पाउँछ, मन लागेको चिज जे पनि गर्न पाउँछ। मेरो तपाईँको आफ्नो लाइफमा आफूले गर्न पाउँदैन?
हो त नि।
कुन्नी।
थोरै उनीहरूको लाइफमा गएर गरिदिएको छ, उनीहरूको जिन्दगीमा गएर उनीहरूलाई केही टर्चर दिएको भए, उनीहरूलाई केही गरेको भए अँ भन्ने।
त्यही भने त नि के अचम्म लाग्ने।
कतिसम्म सताएको यार, एउटा छोरी मान्छेलाई कति सताएको के, कति सताएको।
सताउनु त सताकियो बिन्दु मलाई, ये बडा महारानीले सधैँ सताकियो मलाई, यसले त मलाई साह्रै सताकियो, यसले मलाई साह्रै सताकियो। तर यति कुरा याद गर्छु जसरी तैँले मलाई यसरी मेरो आँखाबाट आँसु झारेको थियो नि, त्यसै गरी तँलाई रुनी दिन आएन भने मेरोमा मुद्दे तेरो मुख खान्छु म, बुझिस्?
ए निवेदन लेखेर दिनु के, निवेदन लेखेर दिनु, डाइरेक्ट निवेदन लेखेर दिएपछि आनन्द।
यो तेरो ट्यालेन्ट।
तपाईँले अघिको लेखेको कमेन्ट मैले नबुझेर गाली गरेँ होला कि, तर भरतलाई अनलाइनमा छ, अनलाइनमा छ, के लाइभमा छ भनेर भनेको भने कमेन्ट आएको थियो नि त, त्यो भएर भनेको के। भरतको तपाईँलाई नराम्रो तरिकाले लाग्यो होला, अब मैले त्यस्तै बुझेर भनेको है।
बिचरा मिना बहिनीलाई कति दुःख दिएको सबै साथीहरूले।
सुन्छु
को हो फेरि?
मलाई चाहिँ छाला व्यापारी अरे, मलाई छाला व्यापारी जस्तो थोत्रो त्यस्तै फेस बनाएर बसिन्छ अरे।
छाला व्यापारी त त्यसलाई के को
बिचरा यो मिना बहिनीलाई कति साह्रो दुःख दिएको साथीभाइ सबैजनाले बिचरा
ठिक छ, म छाला व्यापारी हो, म छाला व्यापारी सही, तँ जस्तो गरेर बुझेको छैन बुझिस्? तँ जस्तो गरेर युट्युब हेरेपछि सिकिसके।
अति नै गरेको है।
कति गर्नु, अत्याचार नगर्नु भनेर भनेको छ।
अन्त बिचरालाई यस्तो हामी पनि हेर्छु कि बिचरालाई कति अति गरेको है साथीभाइ, यति साह्रो त कसैले पनि गर्दैन हौ।
सपोर्ट गर्नु न भाइ, दिदीबहिनी हो, सपोर्ट गर्नु न। एउटा महिलालाई यति विधि गर्दाखेरि हामी दिदीबहिनीले, हामी लेडिजले सपोर्ट नगरे कसले गर्छ भन्नु त?
हो त नि बिचरा होइन, हामी हेर्छौँ है दुःख लाग्छ क्या, कति बिचरा कति आफूले सङ्घर्ष गर्नु खोजेर कता भाग्नु खोजेर के गर्नु खोज्दा पनि पछि लागेकै हुँदो रहेछ साथीभाइ नै।
हो भने कति लागेको पछि पनि कति गरेको ल भएन भने फेरि आज बिहानै मैले बिहान कतिखेर मैले ऊ हेरेको थिएँ कि युट्युब हेरेको थिएँ, त्यहाँ ठोकिरहेको रहेछ युट्युबमा त देखेको।
कसरी पनि हेर्नु त
ए त्यही त बिचरा
कति चाहिँ गर्नु त नि भनेको, अति गर्नु, अत्याचार गर्नुहुन्न क्या, हाम्रो सेयर्ने ड्युटीमा हो।
राम्रो गर्छु भनेर बिचरा कहिले पसल गर्नुहुन्छ, कहिले कता के गर्नुहुन्छ, कहिले मन भुल्याउनुको लागि र पनि पिछा गरेको गरे गर्छ है सबैजना।
मिना दिदीको नाम नलिएसम्म उनीहरूको नामै चल्दैन त, के गर्नु हजुर?
यत्तेरिका यति साह्रो त गर्नु हुँदैन हौ मान्छेहरूले।
हो नि। फेरि मलाई चाहिँ घरिघरि दोना राम्रै लाग्छ क्या, अर्काको लाइभहरूमा गएर घरिघरि राम्रै बोल्छ, फेरि आएर मुनालाई ठोक्छ अनि फेरि राम्रै लाग्दैन क्या।
होइन, मलाई पनि मलाई चाहिँ बिन्दु सिस, यता सुन्नु न बिन्दु सिस, मलाई डोनाले मलाई पहिला गाली बुझेर गाली गर्यो होला, नबुझेर गाली गर्यो होला, म त्यो मान्छु होइन।
मलाई कसले उडाइदिया हो?
तर मलाई चाहिँ ठिक वास्तवमा भन्यो भने डोना सिस्टर एकदम ठिक लाग्छ कि, किन भन्दाखेरि डोना सिस्टरले चाहिँ बोले छैन कि, उसले बुझ्यो नि त, ऊ को बोल्दो रहेछ को उसले बुझ्यो, बोलेर ऊ चट्टै छोड्यो, अरूको कुरै गर्दैन।
हो नि।
ऊ लाइभ बस्ने भने ऊ आफ्नै बिगारेर बसिरहेको हुन्छ कि, मैले हेर्छु कि उसको लाइभ।
हो नि, हो नि, हो।
मलाई डोना सिस्टर मनपर्छ, I like you Dona sister, सब कस्तो मनपर्छ मलाई, शेर्नी मनपर्छ, कुरा गर्दैनन्, मलाई बिन्दु सिस मनपर्छ, मलाई धेरै नै मन, तर डोनाले मलाई गाली गरेको छैन, मलाई पहिला पहिला पनि त्यसरी गारेर गाली गरेको पनि होइन, तर अरूको लैलैमा लाएर उसले गाली गरे मलाई, तर उसले मलाई गाली गरेको छैन डोनाले।
हो नि। हो नि, हो नि।
मलाई डोना मनपर्छ। ऊ।